यो समस्या अगाडि आएको छ र यो विषयमा अब नेपाल सरकारले आफ्नो धारणा निरन्तर रूपमा राख्दै आएको छ। यो नदी महाकाली नदी नै त्यो हो भन्दै आएको छ र यस सन्दर्भमा यो समस्यालाई समाधान गर्नको निम्ति निरन्तर प्रयत्न पनि हुँदै आइरहेको छ र पछिल्लो समयमा दुवै देश बिचको सचिव लेभलमा एउटा जोइन्ट कमिटी पनि बनेको छ र त्यो माध्यमबाट त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छ। निश्चय पनि यो समस्याहरूलाई हल गर्नुपर्छ भन्नेमा सिङ्गो राष्ट्र अहिले एकताबद्ध छ र अहिले यो प्रक्रिया अगाडि गइरहेको छ। अब गृह मन्त्रालयको पक्षमा मुख्य गरी सीमासित सम्बन्धित सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयको हो र हामीले यो सन्दर्भमा चाहिँ जुन यो लिम्पियाधुरासित सम्बन्धित यो दार्चुलामा अब हाम्रो सीमा सुरक्षा बल त्यहाँ छ र त्यो विवादित क्षेत्रमा अहिले त्यो छैन, तर चाहिँ त्यो चाहिँ अपुग छ र त्यसलाई विस्तार गर्नुपर्छ भन्ने अहिले गृह मन्त्रालयले योजना बनाएको छ र निश्चय पनि अब आगामी दिनमा यो समस्याको हल गर्ने क्रममा चाहिँ सीमा सुरक्षा सम्बन्धी कामलाई पनि हामी अगाडि बढाउँदैछौँ र अहिले भर्खरै हामीले बनाएको योजनामा यो सीमा यो आउटपोस्टहरूलाई अहिले हामीले विस्तार गर्दैछौँ र यो दार्चुलामा पनि अब हामीले विस्तार गर्ने भन्ने योजना छ। अब अहिले मैले भन्ने मोटामोटी यिनी नै हुन्।